पछि बच्चाको खुसीमा आफूसँग हुँदाखेरि खुसी हुन्थ्यो भन्ने लाग्छ नि त, खुसी दिन सकिन्थ्यो भन्ने लाग्छ। त्यही हो, आमाको मातृत्व वात्सल्य छोराले महसुस गर्न पाएन भन्ने कुरो।
त्यो कुराले चाहिँ सबै थोक भएर पनि केही नभए जस्तो भयो भनेर।
सबै थोक भएर केही नभए जस्तो त होइन, छोरालाई मसँग भएको भए मैले उसको करियरमा फोकस गराउने, बाँकी रहेका पढ्ने कुराहरूमा मैले उसलाई सपोर्ट गर्थेँ, ऊ चाहिँ मसँग हुँदाखेरि फ्रेस हुन्थ्यो र उसको रोकेका गर्नुपर्ने कामहरू अगाडि बढ्न सक्थ्यो भन्ने हो। केही गर्न आउने त छैन, सब छँदैछ।
मालिक तो नहीं हूँ,
त्यही अब छोरोको चिन्ता हो कि आमा भइसकेपछि छोरोको लागि चिन्ता पाएर अरू केही होइन।
त्यही त, तपाईँ सोसियल मिडियामा रुँदाखेरि त्यो धेरैलाई पिर लाग्दो रहेछ, मिनाको आँसु नझरोस् होइन, मिना दिदी तपाईँ स्ट्रङ हुनुपर्छ, तपाईँ रुनु हुँदैन भनेर अघि पनि कति धेरैले म्यासेज गरिरहनु थियो हामी हुँदाखेरि पनि होइन।
स्ट्रङ छु, स्ट्रङ त रुनु भनेको कमजोरी हुँदैन नि त। स्ट्रङ भनेको म स्ट्रङ छु, नरुनु ए रुनु भनेको कमजोरी होइन कि जो रुन सक्दैन नि, जो इगो अहङ्कार दम्ब गुम्स्याएर बसेको हुन्छ नि त्यो मान्छे रिटायर हुने बेला भइसक्यो नि होइन, उमेरमा गर्न नपाउँदाखेरि अहिले जो आइरहेछ नि प्रस्फुटन, त्यो जे हुनुपर्ने हो जुन बेला हुनुपर्ने त्यो भएर छोड्छ कि आखिर एउटा उमेरमा सर्टेन एजमा चाहिँ गर्न नपाएको र पनि अब अहिले त खुलेर गर्न पाइरहेको छु नि। जे ड्रामा नै गरेको होइन, टिकट सो नै गरेको, टिकट नै काटेर फिल्म हलमै हेर्न आउनुहुन्थ्यो, त्यही हो परिबन्धमा परियो। अब त्यही भएर अहिले आफ्नो इन्ट्रेस्टहरू चाहिँ।
तपाईँ लाग्छ गायिका भएर स्थापित हुन्थ्यो कि राइटर, कुन चाहिँ बेस्ट गर्छ जस्तो लाग्छ?
म चाहिँ नायिका हुन्थेँ। मेरो सिङ्गिङ राम्रो छैन, थाहा छ होइन। म चाहिँ मैले कम्पोज पनि गर्न सक्दो रहेछु, तिमीलाई थाहा छ नि, मैले तिन चारवटा मेरो गीत आफै कम्पोज गरेको छु, लेखेको पनि छु, कम्पोज पनि गरेको छु। सिङ्गिङ मेरो बरु मेरो अलिकति होइन त्यति अब अलिक छैन, म आफै पनि छैन।
रियाज
प्र्याक्टिस धेरै रियाज कति होइन हुनुपर्छ नि त, मान्छे 20औं 25औं वर्षदेखि हुन्छ। अनि मेरो चाहिँ इन्ट्रेस्ट भनेको एक्टिङ हो कि होइन, त्यही भएको भएर म सायद चाहिँ त्यो नभएको भए हिरोइन चाहिँ हुन्थेँ।
तपाईँ मनपर्ने हिरोइन को छ नेपालमा?
नेपालमा अहिलेलाई भन्नुपर्दाखेरि प्रियङ्का नै हो, प्रियङ्का अनि स्वस्तिमा उहाँहरू।
उहाँहरूको डान्स देख्दाखेरि?
डान्स भन्दा नि एक्टिङ, डान्स भन्दा नि डान्स त जसले पनि गरिहाल्नुहुन्छ, अरू अरू कलाकारहरूले पनि होइन। अब हिरोइन नायिकाहरूले डान्स भन्दा पनि एक्टिङ हो जे होस्। अनि फेरि उहाँहरूको कन्फिडेन्ट लेभल पनि होइन, एक्स्ट्रा ट्यालेन्टेड के होइन। झन् प्रियङ्काजी त कति धेरै मच्योर के, जुनसुकै जस्तो सुकै कमेन्टले पनि कसैले केही पनि टचै हुँदैन, स्वस्तिमालाई पनि हुँदैन है, जतिसुकै जसले जे कमेन्ट गरोस् मतलबै छैन होइन। अनि प्रियङ्काजीको नि हो त्यो चाहिँ कन्फिडेन्ट लेभल त्यो भएको भएर चाहिँ उहाँहरूको त्यो पोजिटिभ कुराहरू पोजिटिभ होइन, हरेक कुरालाई चाहिँ पोजिटिभै लिने, नेगेटिभ वेबाट केही जसले जेसुकै भनोस् होइन, त्यो चाहिँ मनपर्छ कि।
त्यस्तै नराम्रो कमेन्ट गर्नेलाई त जस्तोलाई त्यस्तै।
म पनि त कहिलेकाहीँ तपाईँको लाइभमा आइरहेको हुन्छु होइन, हेरिरहेको हुन्छु।
फलामलाई फलामले काट्छ भने यस्तो मैले नै सिकाएको, ऊ त पहिला त गाली गर्ने ओर्ने त होइन।
होइन, अरू के भन्दा त्यो पोखरातिर गयो भनिदिँदा रहन्, के भनिदिँदा रहेछ। अब एक दिन हेर्दाखेरि तासिरहेको
मसेउरा बनाउनलाई कोपी तास्न गाह्रै हुन्छ कि होइन, अनि उसले चाहिँ मिलाई मिलाई मलाई चाहिँ फेरि गरेकै छैन मैले त्यो चाहिँ, किनकि पहिला पहिला यसो अचार बनाउँदा खुर्किने हो, त्यो चाहिँ अलिकति गाह्रै हुन्छ, उनले मात्रै हो मिलाई मिलाई गर्ने।
हमारा भाइ हो।
खाना चाहिँ पकाउँछ पकाउनु?
खाना पनि मिठो पकाउँछ।
के चाहिँ मिठो?
सबै मिठै हुन्छ सब्जी होइन।
के भात चाहिँ मिठो पकाउँछु?
सबै सब्जी मिठो नै हुन्छ, पकाउन मैले नै सिकाएको फेरि।
दाल हो?
किसी का जिम्मेदार कोई भी नहीं होता।
सामान्य नर्मल आउँथ्यो, मेरो टाइपको आउँदैन थियो, मलाई फेरि मेरो टाइपको भएन भने मिठो लाग्दैन
मेरा जिम्मेदारी वो है।
के ओइली मसला मसलेदार?
होइन, पहिला त म ओइली नै खान्थेँ, अहिले चाहिँ छैन, नर्मल नै हुन्छ। कुनै कुनै फ्राई हुन्छ होइन, करेला आलु बोडीहरू चाहिँ फ्राई मात्रै हुन्छ, साग फ्राई हुन्छ, कुनै कुनै ग्रेभी अनि दाल र नर्मली दाल र अनि फ्राई नै हुन्छ। करेला मेरो फेभरेट हो नि त, फ्राई पनि राम्ररी गर्छु।
अनि तपाईँ त एकदम चाँडो पनि उठ्नुहुन्छ भनेर सुनेको थिएँ।
म बिहान चाँडै उठ्छु।
के गर्नुहुन्छ, एक्सर्साइज, जिम?
कति बजे?
कति बजे?
4 बजे उठेर चाँडो हुन्छ त।
7 बजे उठिन्छ।
4 बजे उठ्छु भने जस्तो लागेको थियो त।
4 बजे कहिले कहिले काम धेरै भयो भने 4 बजे 5 बजे उठिन्छ।
कहिले कहिले आउट भ्याली जानुपर्छ नि, कहिले कहिले सामान लिन जानुपर्छ, तरकारी बजार कालीमाटीहरू, त्यस्तो बेलामा चाहिँ।
त्यही पनि एउटा चुज गर्नु पर्यो भने हजुरले गायिका हो कि मिना?
लेखाइ।
राइटर हुनुपर्छ।
राइटर।
तपाईँको गीत पनि कस्तो मिठो लेखिदिनु भएको छ।
मेरो गीत पनि पहिलाको गीत पनि राम्रो भयो, अब फेरि सेकेन्ड गीत पनि राम्रै लेखिदिनु भएको छ।
खोला कमल कफुन भाइ। मेरा दोस्त होइन।
चित्त बुझेको छ सेकेन्ड गीतमा।
इसलिए जिम्मेदारी को हर चीज को समझना चाहिए, इंसान को वही इंसान कामयाब है।
सेकेन्ड गीतमा चाहिँ कस्तो खालको हुन्छ होला? मतलब अहिले त क्लबिङ सङ आएको छ होइन, पुरा ढुकचुक ढुकचुक होइन, अब सेकेन्ड पनि त्यही प्याटर्न हो कि?
कभी भी देखो, जो हीरोइन मर गई श्रीदेवी, कभी भी वो टाइम से ही पहुंचती थी।
सेकेन्ड पनि त्यस्तै हो, एकदम डिजे, एकदम क्लबमा नाच्ने चाहिँ गीत बन्दैछ।
अगर वो टाइम दे देती ना, इतने टाइम आऊंगी, तो उतने ही टाइम पे वो आती।
तपाईँ पहिले पनि गाउनुहुन्थ्यो अरे होइन, ड्रम स्रम बजाउने होइन?
हाँ, ये मैं बता कई लोग होते ना, 2 घंटा लेट हो जाते हैं,
ड्रम त बजाइएन, गिटारहरू चाहिँ बजाइएको
ए गिटार, ओके।
चलो आधा घंटा लेट हो गया,
अब अहिले त्यो इच्छा पुरा हुँदाखेरि
कुनै ब्यान्डमा इन्भल्भ, ब्यान्डमा चाहिँ
हैं, नहीं रहा है, लेकिन नहीं, वो गलती है तुम्हारी, लापरवाही है
है, त्यो इच्छा पुरा हुँदाखेरि चाहिँ कस्तो फिल भएको छ, सपना मेरो पुरा भयो भन्ने?
छ अझै।
तुम्हारी।
अझै छ सपनाहरू?
टाइम टाइम होता है और इसी तरीके से जो करोड़पति होता है ना,
अझै के छ, गायक बन्ने छ कि नायक बन्ने छ त?
नायक त के भन्ने, गायक
करोड़पति मैं देख रहा था, करोड़पति रोज मैं देखता हूँ,
होइन, मिनाजीले फिल्म पनि बनाउँछु भन्नुभएको छ नि त, त्यो हिसाबले अब
हेरौँ अब समयले के
कल भी देख रहा था, वो भी लेट आता है।
यङ, इनर्जेटिक, यति ह्यान्डसम
हो
11 बजे तक।
होइन, लुक्स
हो,
ए कौन मना करोड़पति?
वाइज होस् अथवा होइन हरेक
हाँ, मैं लगा रखता हूँ
उसले
कुरामा फिट छ नि त।
केवल, मैं नहीं देखता हूँ।
एक्टिङमा पनि प्रवेश त गर्यो नि त होइन। अब उसले आफ्नो तरिकाले अलिकति होइन फ्री डान्सहरू त उसले गर्थ्यो नै, हामी गर्थ्यौँ नै, तर अस्ति त अलिकति एउटा उसमा बाँधिएर होइन गर्नु पर्यो नि त।
हाँ, इसीलिए मैं केवल नहीं कटवा रहा हूँ, 400 रुपये महीना लेता हूँ, कभी भी नहीं लगवा रहा हूँ इसीलिए। मैं सबका खबर रखता हूँ कहाँ क्या हो रहा है।
त्यो डान्स भनौँ या एक्टिङ भनौँ जे भए पनि अब उसले पाइला त राख्यो नि त होइन।
उसके बाद इधर मोबाइल में देखता हूँ कि कौन कहाँ क्या भाषण दे रहा है।
केमा चाहिँ मेहनती लाग्छ काममा हजुरले?
तब
अब यहाँनिर धेरै किसिमको काम छ होइन, अब कपडाहरू पनि छ, ब्यागहरू पनि छ, अचार मस्यौरा मस्यौरा प्रायः त खुर्किरहँदाखेरि केटीहरूले खुब जिस्काउँछ।
मेरे जितने बंदे हैं ना यहाँ पे मिलते हैं तुम्हें, ये सब साले टेढ़े बंदे हैं और सबको मैं हैंडल कर रखा हूँ।
उसलाई चाहिँ मैले सुरुमै अब मेरो चाहिँ अब वाट्सएप भाइबरहरू नम्बर राख्दाखेरि चाहिँ एकदमै धेरै मान्छेहरूले बिना कामको केटा मान्छेहरूले चाहिँ मेसेजहरू आउनुभएकोबाट उनकै राख्ने गरेको थियो।
देखो, और मैं तो सबके साथ रह रहा हूँ, किसी की गोली हम पे नहीं चलती।
ए
त्यो भएकोबाट अर्डर आउँदाखेरि चाहिँ उसलाई जसले अर्डर गर्नुहुन्छ त्यो उसलाई पर्सनल्ली अर्डर गरेको कस्टमरहरूको लागि चाहिँ एकदम राम्रो डिल गर्ने अनि एकदम राम्रो प्याकिङ गरेर टाइममा अन टाइम के डेलिभरी पठाइदिने, त्यो राम्रो पक्ष छ।
भाई एक बंदा आया था ना, कह रहा था मेरे साथ कल बोल के नहीं गया, तू पी के साथ चला गया। मैं उसको ले गया, मैं बोला चुप कर यार, तू लोग जुगाड़ का पक्का कर लिया है, हैं? कहेगा तो आएगा नहीं, आएगा तो जाएगा नहीं।
अरू त छँदैछ।
जाएगा त।
ओके, तपाईँलाई पनि गायनमा खतरा लाग्यो कि अभिनयमा?
तो हमने कहा तुम लोग तो कम ही सब लोचा है, हमें लोचा वाले आदमी हैं, हम हैं क्लियर वाले आदमी।
दुईटा मध्ये एउटा मात्रै चुज गर्नु पर्यो भने
कहेंगे वही करेंगे, जो कहेंगे वही करेंगे, नहीं
गायन
गायनै हो।
कहेंगे नहीं करेंगे।
राम्रो छ।
वो भी सही है।
कम्पोज गर्नुहुन्छ, घरमा पनि गाउनुहुन्छ?
क्योंकि हमने बहुत दुनिया देखी है भाई।
गुनगुनाउने गर्छ।
एउटा सुनौँ न यही आज रिलिज भएको गीत।
तुम लोग अब दारू पीना सीखे हो, हम दारू पी के छोड़ चुके। क्यों?
हजुरले गाइदिने।
हम कारीगर लेके छोड़ चुका हूँ मैं।
तिमी गाऊ, तिमी गाऊ, तिम्रो गीत तिमीले गाऊ आज। मैले त मेरो त सधैँ भइरहेको छ नि, 8 वर्षदेखि गाइरहेको छु।
और खाने का मन नहीं करेगा तुमको?
तिमी आज ल।
है?
लाई गायकजी।
खाने का मन कभी नहीं करेगा?
कुन चाहिँ गाउने?
त्यही मान्छे पर्यो।
क्या खाने?
माछी पर्यो जालैमा, म त
दारू।
अनि
परे
ना, कभी मन नहीं करता।
हेर्नु भनेर रिक्वेस्ट पनि गर न।
मायाको फेरि जालैमा।
मैं बहुत दूर भागता हूँ
एक जुनी
मेरो फर्स्ट हो।
क्यों?
मात्र होइन, सयौँ जुनी तिम्रै हुन पाम, आऊ माया बादल पारीको।
आपको पिलाने में रोज मिलते हैं। कल शाम को एक बंदा कह रहा था पी ले आध पाव, पी ले आध पाव, यहाँ पे अड्डे पे हमारे कोई ना कोई मिल ही जाता पिलाने वाला मेरे को। लेकिन मैं साफ मना कर देता भाई ना, जब हमने छोड़ दिया
क्यों
देशमा हामी
तो छोड़ दिया है,
हाँ,
डुल्न जाऊँ।
जिस चीज को छोड़ दिया तो छोड़ दिया।
गाउनु गाउनु, कस्तो मिठो स्वर लागिरहेको थियो।
ठिकै छ, यति
वो भी सही है।
अब आज अलिकति फर्स्ट टाइम।
नै गरौँ न।
आज।